आज हामी एउटा यस्तो स्वास्थ्य अवस्थाबारे कुरा गर्दैछौँ जसले धेरैलाई असर गर्छ, तर यसबारे खुलेर कुरा गर्न प्राय मान्छेहरूलाई गाह्रो लाग्छ। हो, शीघ्र स्खलन। र यसको लागि चिकित्सा विज्ञानले के समाधान दिन्छ, खास गरी ड्यापोक्सेटिनबारे अलिक गहिरिएर बुझ्ने कोसिस गरौँ। कुरा के हो भने यो समस्या शारीरिक मात्रै होइन, यसले व्यक्तिको आत्मविश्वासमा, सम्बन्धमा एक किसिमको गहिरो भावनात्मक असर पार्न सक्छ, जसले गर्दा मानसिक तनाव पनि बढ्दै जान्छ। अब जब कुनै समस्या यति धेरै मानिसमा देखिन्छ, तब प्रश्न त उठ्छ नै होइन त, यसको चिकित्सा समाधान के छ त? ल, अब यही सम्भावित उपचारको पछाडि रहेको तथ्यहरूलाई केलाएर हेरौँ। ल, सबैभन्दा पहिले त एउटा कुरा के बुझौँ भने शीघ्र स्खलन एक सामान्य चिन्ताको विषय हो, तर यससँग जोडिएको सामाजिक लाज वा कलङ्कले गर्दा मानिसहरू यसबारे खुलेर कुरा गर्न हिचकिचाउँछन्, जबकि यो उपचार गर्न सकिने अवस्था हो। साँच्चै भन्नुपर्दा यो अवस्थाले सृजना गर्ने भावनात्मक बोझ निकै गह्रुङ्गो हुन सक्छ। यसले सम्बन्धमा तनाव ल्याउन सक्छ, व्यक्तिको आत्मविश्वास घटाउन सक्छ। त्यसैले यसलाई केवल एक शारीरिक समस्याको रूपमा मात्र हेर्नु हुँदैन, यो त एउटा समग्र स्वास्थ्य चुनौती हो। अनि यही समस्यालाई सम्बोधन गर्न चिकित्सा क्षेत्रमा एउटा लक्षित उपचार, मतलब टार्गेटेड ट्रिटमेन्ट विकास भएको छ। ड्यापोक्सेटिन आखिर के हो त यो, अनि यसले काम चाहिँ कसरी गर्छ? ड्यापोक्सेटिन छोटकरीमा भन्दा एक विशेष प्रकारको औषधि हो जसलाई SSRI भनिन्छ। तर अरू SSRI हरूभन्दा यो फरक छ, किनभने यो विशेष गरी शीघ्र स्खलनकै उपचारका लागि बनाइएको हो। भन्नुको मतलब यसको काम गर्ने तरिका नै यही एउटा समस्यामा फोकस भएको हुन्छ। अब यो लक्षित हुनुको मतलब के हो भने यसको असर छिटै सुरु हुन्छ, तर शरीरमा धेरै बेर बसिरहँदैन। हो, यही गुणले गर्दा यो शीघ्र स्खलनको उपचारको लागि उपयुक्त मानिन्छ र अरू सामान्य एन्टिडिप्रेसेन्ट्सहरूभन्दा फरक देखिन्छ। त्यसो भए नियन्त्रणको पछाडिको साइन्स के हो त? यो औषधिले शरीरभित्र गएर आखिर गर्छ चाहिँ के, जसले गर्दा सुधार देखिन्छ? आउनुहोस् बुझौँ। यसको काम गर्ने प्रक्रिया निकै सिधा छ। पहिला डाक्टरको सल्लाह अनुसार औषधि लिइन्छ, त्यसपछि यसले मस्तिष्कमा सेरोटोनिन भन्ने एउटा रसायनको मात्रा बढाइदिन्छ। अब यो सेरोटोनिनले के गर्छ भने स्खलन प्रक्रियालाई नियन्त्रण गर्ने स्नायु प्रणालीको मेसेजलाई अलिकति ढिलो गराइदिन्छ र अन्ततः यही ढिलाइले यौन गतिविधिमा राम्रो नियन्त्रण ल्याउँछ। ल, यो त भयो साइन्टिफिक कुरा, तर रियल लाइफमा, वास्तविक जीवनमा यसको मतलब के हो त? शारीरिक नियन्त्रण भन्दा बाहेक अरू के के फाइदा हुन सक्छन्? सबैभन्दा ठूलो कुरा त यसले गुमेको आत्मविश्वास फर्काउन मद्दत गर्न सक्छ, यौन सन्तुष्टिमा सुधार ल्याएर सम्बन्धमा पनि सकारात्मकता थप्न सक्छ र समग्रमा हेर्दा यी सबै कुराले जीवनको गुणस्तरमा नै एउटा महत्त्वपूर्ण सुधार ल्याउँछ। भनेपछि देख्नुभयो, शारीरिक नियन्त्रणमा आउने एउटा सुधारले हामीले सुरुमा कुरा गरेको त्यो भावनात्मक तनाव र चिन्ताको भारीलाई पनि हल्का बनाउन मद्दत गर्छ। यो व्यक्ति र सम्बन्ध दुवैका लागि एक सकारात्मक परिवर्तनको सुरुवात हुन सक्छ। तर यति सबै कुरा थाहा पाएपछि सबैभन्दा इम्पोर्टेन्ट स्टेप के हो त? यहाँ एकदमै ध्यान दिनुपर्ने कुरा के हो भने यो आफैले ल मलाई यो भएको रहेछ औषधि खान्छु भन्ने विषय हो होइन, बिल्कुलै होइन। पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम भनेको विशेषज्ञसँग परामर्श लिनु हो। कुनै पनि औषधि सुरु गर्नुभन्दा अगाडि एक योग्य स्वास्थ्यकर्मीसँग सल्लाह लिनु एकदमै एकदमै जरुरी छ, किनभने उहाँहरूले मात्रै सही डायग्नोस्टिक टेस्ट गरेर वास्तवमा उपचार चाहिने हो कि होइन भनेर वैज्ञानिक आधारमा भन्न सक्नुहुन्छ। सोच्नुहोस् न, हरेक मान्छेको शरीर फरक हुन्छ, स्वास्थ्य अवस्था फरक हुन्छ। त्यसैले एक स्वास्थ्यकर्मीले नै व्यक्तिगत स्वास्थ्य जाँच गरेर सबैभन्दा सेफ र इफेक्टिभ उपचार योजना बनाउन सक्नुहुन्छ। इन्टरनेटमा पढेको भरमा कहिले पनि डाक्टरको सल्लाहलाई रिप्लेस गर्न सकिँदैन, यो कुरा सधैँ याद राख्नुपर्छ। र अन्तमा टेकअवे मेसेज एकदमै क्लियर छ। एक सन्तोषजनक जीवन जिउनका लागि यस्ता सामान्य तर समाजले कलङ्कित बनाएका मुद्दाहरूलाई सम्बोधन गर्न हिचकिचाउनु हुँदैन। स्वास्थ्यबारे खुलेर कुरा गर्नु र सही सल्लाह लिनु नै सुधारतर्फको पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम हो।